दार्जिलिङ पुलबजार खण्डको झेपी तथा कैजले ग्रामलाई पश्चिम सिक्किमको सोमबारे थाना अधीनस्थ क्षेत्रसँग जोड्ने रमाम खोलामा बनेको पुल सिक्किम पुलिसले भत्काएको आरोप स्थानीयवासीहरूले लगाएका छन्। मुख्य रूपमा उक्त पुल भएर झेपी ग्रामको सुम्बुक गुर्दुम झेपी, रमिते लगायत कैजले ग्रामको लिङतेन सिरिसे बडारे कैजले लगायतको स्थानीय स्थानहरूलाई सिक्किमसँग जोड्ने उक्त पुल भत्किएपछि स्थानीय मानिसहरू मर्कामा परेका छन् भने स्थानीय विद्यार्थीहरू यही पुल भएर सिक्किमको विद्यालयहरूमा शिक्षा आर्जन गर्दै आएकोले पुनः विद्यालय खोलेपछि अझै समस्यामा पर्ने देखिन्छ। एकातिर उक्त पुल सिक्किमले सुरक्षाको दृष्टिकोणले भत्काएको हुन सक्ने आशंका रहेको भए पनि केही दिन अघि मात्र सिक्किम सुरक्षाकर्मीहरूले स्थानीयवासीले पूरा सहयोग गरेको हामीलाई बताएका थिए। यस घटनाबारे के भन्छन् स्थानीयवासीहरू?
नमस्कार, हामी दार्जिलिङ टेलिभिजन टोली अहिले ग्राउन्ड जिरोमा कसरी लकडाउन पालन भइराखेको छ, त्यसको सहर बजारमा मात्र नभएर गाउँ बस्तीको ठाउँहरूमा पनि कस्तो प्रकारको लकडाउन पालन भइराखेको छ, त्यसको ग्राउन्ड रिपोर्टको रिपोर्ट लिनको लागि हामी आइराखेका छौँ। यहाँ मुख्यतः दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैँजली ग्राम पञ्चायत तथा झेपी ग्राम पञ्चायतको पुछारमा रहेको यो रमाम हाइड्रो प्रोजेक्टदेखि त्यही तलतिर हुने यो रमाङ खोलाको हामी ब्रिजमा छौँ। यो आर्टिफिसियल अथवा यो एउटा एकदमै कच्चा ब्रिजको छेउमा यहाँ सिक्किमका पुरा सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ यो लकडाउनलाई पालन गर्न र उहाँहरूसँग हामी विशेष रूपमा कुराकानी गर्न चाहन्छौँ र विशेष भाइलाई स्वागत गर्दै भाइको परिचय।
हेमराज सर।
हजुर, यहाँ नि जस्तो प्रकारले तपाईँहरू खटिराख्नु भएको छ कि र कस्तो प्रकारको कस्तो भइरहेको छ यो लकडाउन कस्तो?
यहाँ लकडाउनको पालन राम्रोसँगले भइरहेछ।
हजुर, अनि जसरी नि यो बाटो भएर मान्छेहरू आइजाइ गरिरहेको थियो है, त्यो कस्तो छ अहिले कस्तो?
अहिले आइजाइ त्यति छैन मान्छे, अब गाडीहरू टोटल्ली लकडाउन भइरहेछ,
हजुर हजुर, अनि यो बाटो भएर मान्छेहरू आउँदैछ कि छैन?
त्यति हिँडेको छैन अहिले,
हजुर, तपाईँहरूले कुनै कारणवश मान्छेलाई जबरजस्ती नहिँड्नु भन्नुपर्ने अवस्था भयो कि भएको छैन?
अहिलेसम्म भएको छैन।
हजुर, कोअपरेट गरिराख्नु छ।
हजुर, कोअपरेट गरेर।
अनि अर्को कुरा नि विशेष यो बाटो भएर नि जस्तो सिक्किमबाट पनि पारिपट्टि सर्ने र पारिबाट पनि उहाँरी सर्ने कुरा थियो है, त्यसमा के छ, सिक्किमको मान्छेलाई तपाईँहरूले छुट दिनुभएको छ कि छैन?
हजुर, छैन छैन छुट दिएको छैन।
कस्तो दुवै पक्षकोलाई छुट दिनुभएको छैन?
हजुर
हजुर, अनि अर्को कुरा नि विशेष यो लकडाउनको समयमा हो कि खोला खेल्ने नानीहरू आइरहेको छ भन्ने हामीले खोलामा गएर थाहा पाइरहेको थियो कि, र खोला खेल्नु कस्तो यहाँ हामीले कतिपय कुराहरू सुन्यौँ कि यहाँ खोला खेल्ने नानीहरू तरिरहेको थियो अरे, अनि तपाईँहरूले अलिकति यो पनि गर्नुभयो अरे भन्नुभयो, के हो त्यो वास्तविकता?
हजुर हजुर, हामी खोला खेल्ने आएको थियो, हामीले मजाले सम्झाएर फर्काइदिएको थियो अस्तिको दिन, अहिले चाहिँ आएको छैन।
हजुर हजुर, र विशेष के भन्नु चाहनुहुन्छ तपाईँ एउटा जस्तो जो चाहिँ हाम्रो अब दार्जिलिङको अथवा यो जुन चाहिँ भूभागबाट आउने नानीहरू जस्तो खुसीको बेलामा यिनी नानीहरू खोलामा आइराख्नु खोजिरहेको छ है, त्यो नानीहरूलाई के सन्देश दिनुहुन्छ, के चाहनुहुन्छ?
हजुर, पारीबाट आएकोलाई त हामी त्यति उयो भन्न सक्दैन हो।
हजुर
हामी यता सिक्किमको उयो हो, सिक्किमको मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु खोलाहरू नखेलिदिनु, त्यस्तो लकडाउन भइरहेछ, यो घरमै बस्नु भनिरहेछ, त्यही
हजुर हजुर, हुन्छ, विशेष समय दिनुभयो, धन्यवाद। र हामी यो यहाँ आजबाट यहाँ ग्राउन्ड जिरोको रिपोर्ट हामीले दिइराखेका छौँ। यहाँ कस्तो प्रकारले लकडाउन पालन भइराखेको छ र यसको हामी अन्य जानकारीहरू पनि गर्न चाहन्छौँ र त्यो जानकारी हामी बिस्तारै दिँदै जाँदछौँ र अहिलेलाई हामी विशेष सम्पूर्ण दार्जिलिङ टेलिभिजनका दर्शकहरूलाई यस एकदमै देहात भनौँ है, एकदमै यो लगभग हामी 2 घन्टाको पैदल मार्ग हिँडेर आइपुगेको ठाउँ हो यो। यसको वास्तविक स्थितिबारे हामी अन्य दिनहरू पनि अब कन्टिन्यू हामी जानकारी।
यहाँ नि विशेष आउनु भएको छ है, किन आउनु भएको होला तपाईँ? के हो?
यो साँगु भत्कायो भनेर हेर्नु आएको हामी।
हजुर, साँगो भत्काएको भनेर चाहिँ तपाईँहरू हेर्नु आउनु भएको, के साँच्चै भत्काएकै पाउनु भयो?
हजुर, भत्काएकै खुकुरीले काटेर फ्याँकेको प्रमाण देखियो।
हजुर, भनेपछि कता कताको गाउँको आउनु भएको छ यहाँ? कस्तो?
यहाँ लोवर लिङ्गदेन, लोवर सुम्बुकको भेला भएर।
हजुर, नजिकैको गाउँबाट है।
हजुर।
हजुर, यता पुलपट्टि ल। ए अँ अँ दिदी नि आउनु भएको छ है, किन आउनु भएको होला तपाईँ?
म साँगो हेर्न आएको नि यहाँनिर।
हजुर, कहाँ होला हजुरको घर?
मेरो यहीँ लसुम्बु
हजुर हजुर, अनि साँगु हेर्नुभन्दा चाहिँ साँगु चाहिँ किन र कस्तो के साँगु हेर्नुको अलिकति?
होइन। अब सधैँ स्टुडेन्टहरू यही बाटो के अरे सफर गर्थे होइन, यही साँगोबाट।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ
भनेपछि भत्केको साँगु हेर्नु आउनुभएको।
हजुर भत्केको।
हजुर, अनि तपाईँ नि?
पोहोरको साल हामीले नै मेन्टेनेन्स गरेको हो।
हजुर हजुर
अनि योपालि यसरी काटेर के भन्छ काटेर बाँसहरू निकालेर खोलातिर फ्याँकिदिनु भएको रहेछ।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ स्टुडेन्टको चाहिँ गार्जेनहरू हो।
हजुर, विशेष नि अब तपाईँ स्टुडेन्टको पक्षबाट है के अपिल गर्नु चाहनुहुन्छ, के छ?
अब अपिल त हामी के गर्नु र, अब बनाइदिन्छ होला नि त सिक्किमकै जनताले हो कि अब कसले के गरेको हो
हजुर हजुर हजुर, भनेपछि वास्तविकता थाहा छैन तपाईँलाई यो के भएर हजुर, हुन्छ।
थाहा छैन। हामी चाहिँ हेर्नु मात्रै आएको। हजुर हजुर।
र विशेष अहिले हामी यो लोवर सुम्बुक तथा यो गरसिङ्गेको पुछारमा भइरहेको यो साँगुको नजिकमा छौँ र यहाँ एउटा घटना प्रकाशमा आइरहेको थियो, यहाँ एउटा कम्प्लेन आइरहेको थियो। यो कम्प्लेनको विषयमा हामीसँग हुनुहुन्छ अमरज्योति समाजको प्रेसिडेन्ट राजेश थापा हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गरिरहेको छौँ र वास्तविकता के, यो वास्तविकता के हो अलिकति जानकारी गरिदिनुहोस्।
अच्छा, नमस्कार भाइ। विशेष गरेर यो हिजो 3:30-4 बजीको घटना यस्तो घटेको रहेछ, जो चाहिँ सिक्किमको प्रशासनिक तौरबाट आएर विकास कतिजना टिमहरू साथै सिसिएफकाहरू पनि थिए भन्दैछन्।
हजुर हजुर
उनीहरू आएर चाहिँ यो साँगुलाई यसरी काटेर यता बेङ्गालपट्टिको ब्रिजलाई चाहिँ नष्ट गरेको छ।
हजुर
तर फिलहाल यो साँगु यातायात हुने अब हाम्रो दृष्टिमा हुने झेपी रामङ दोभानको यो साँगु भयो। यस्तो ब्रिज जो झोलुङ्गे पुल त धेरै मात्रामा छ, कमसेकम पनि 10-12वटा चाहिँ अब हाम्रो दृष्टिमा छ यो।
हजुर
तर कुनै पनि झोलुङ्गे पुललाई नष्ट गरेको छैन, यही मात्रै चाहिँ किन नष्ट गर्यो भन्ने एउटा सिक्किम सरकारलाई प्रश्न गरिन्छ।
हजुर हजुर। र विशेष नि यो कुन दिनको घटना अलिकति तारिकसँग भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ हामीलाई।
अच्छा, हिजो कति तारिक थियो? हिजो 3 तारिक 3/4/2020 लगभग समय 3:30-4 को समय हो यो।
हजुर हजुर हजुर, भनेपछि नि अब यो जुन चाहिँ झोलुङ्गे पुल भत्किनुको मतलब यो भत्काउनुको कारणमा अघि तपाईँहरूको अब आफ्नो पक्षबाट होइन, तपाईँहरू एउटा गाउँले पक्षबाट के छ अलिकति त्यो भनाइ चाहिँ?
अब यो भत्काउनुको तात्पर्य त उनीहरू जानु, सिक्किम प्रशासनले जान्नुपर्छ, किनभने अब हाम्रोबाट त सरकारको बमोजिम सरकारको आदेश मुताबिक लकडाउन हामीले पालन गरेका छौँ, हामी यातायात ठप्प छ, हाम्रो सिक्किम आउजाउ छैन।
हजुर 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 हजुर
तर अब भविष्यमा चाहिँ के हुन्छ भने अब हाम्रोबाट धेरै मात्रामा स्टुडेन्टहरू छ जो सिक्किममा गएर पठन पाठन गरिरहेका छन्, त्यसको लागि चाहिँ असुविधा हुन गइरहेको छ।
हजुर
जब लकडाउन खोलिन्छ, यो लकडाउन त अब सधैँभरि बस्छ भन्ने कुनै ग्यारेन्टी छैन, तर जब लकडाउन खुल्छ त्यति बेला अब यहाँको स्टुडेन्टहरू चाहिँ यो झोलुङ्गे पुलबाट यातायात गर्न सक्दैनन् र त्यसको कारण चाहिँ अब सिक्किम सरकारले यसको के गर्नुपर्ने हो सिक्किम सरकारले पनि जान्नुपर्छ।
हजुर, भनेपछि तपाईँ के अपिल गर्नु चाहनुहुन्छ यो अब प्रशासनिक पक्षलाई नै गर्नु पर्यो है अपिल त गर्दाखेरि विशेष?
अब अपिल गर्नु त अब यो हाम्रो जुन पुल थियो यो पुललाई मर्मती गरिदिए जाओस् उनीहरूको तर्फबाट।
हजुर हजुर
अब यो यहाँको पुल चलेको यो लगभग 100 वर्षभन्दा अगाडिको पुल हो यो।
हजुर हजुर
यसलाई हर वर्ष यहाँको व्यक्तिले के भन्छ टाढो टाढोबाट बाँस बोकेर खाजा ल्याएर यो निर्माण गरेको यो झोलुङ्गे पुल हो।
हजुर हजुर, हुन्छ, विशेष समय दिनु धन्यवाद।
धन्यवाद।
अहिले यो विद्यार्थी भाइ पनि हुनुहुन्छ है, जो चाहिँ सिक्किमसम्मै जानुहुन्छ।
अरे तिमीहरूले बुझ्नु
भाइको नाम?
मेरो नाम विवेक छेत्री।
हजुर हजुर, यो कहाँ भाइको घर कहाँ होला?
मेरो घर यता नजिकै गर्सिङ्गे हो।
हजुर
अन्त म चाहिँ सोमबारे स्कुल पढ्दैछु।
हजुर
अन्त म फाइनल 12को इक्जाम दिँदै थिएँ।
हजुर
हाम्रो 19 तारिकदेखि दुईवटा इक्जाम पोस्टपोन भएको छ, जुन चाहिँ सिबिएससीले यो आउने 15देखि पछाडि या मेमा भन्दैछ इक्जाम।
हजुर हजुर
र इक्जाम चाहिँ हामीले यतैबाट धाएर गर्दैछौँ।
हजुर
अन्त जुन चाहिँ यो साँगो छ यो चाहिँ हामी यहीँबाट हिँडेर जान्छौँ।
हजुर
र हिजो मात्रै यहाँ आइआरबीहरू आएर यसलाई तोडफोड गरिएछ।
हजुर
यो कुनै अब प्रशासनबाट यस्तो केही आएको छैन भनिँदैछ यहाँ।
हजुर
तैपनि अब हामी जुनै यो लकडाउन खोलिँदैछ तब हामी यहाँबाट जानुपर्ने हुन्छ।
हजुर हजुर
जानुपर्दा अब यहाँ साँगो छैन, त्यसै कारण त यो चाहिँ अलिकति अब सिक्किम प्रशासनबाट नै भुल भएको भन्नु, त्यस्तै सम्झिनु पर्ला।
हजुर हजुर
अब म मात्रै होइन, साथै यहाँका साना साना भाइ बहिनीहरू सबै यहाँबाट तरेर स्कुल लुङग्याम, लुनचोक, साथै सोमबारिया, दरमदिन गइरहेका छन्।
हजुर हजुर हजुर
साथै अब साना साना नानीहरू छन् र यहाँबाट यातायात धेरै मात्रामा हुन्छ। जुन चाहिँ अहिले यो लकडाउन यहाँ पालन भइरहेको छ, यहाँबाट कोही पनि यता यातायात भएको छैन।
हजुर हजुर हजुर
तापनि प्रशासनहरूले नै अब केही भुल गरेका छन् जस्तो लाग्दैछ।
हुन्छ। अनि अच्छा, तपाईँको नाम?
जितबहादुर छेत्री।
हजुर हजुर हजुर, कुन चाहिँ समाजबाट हुनुहुन्छ तपाईँको?
हामी गुराँस
हजुर, कहाँ गर्सिङ्गे नि?
गर्सिङे।
अनि यो जुन चाहिँ यो साँगु छ नि, यो यहाँबाट तपाईँहरूको कति टाढो छ घर, कति टाढो छ?
यहाँबाट यो साँगुदेखि हाम्रो घर नजिक हो।
हजुर हजुर
अनि हाम्रो यो एउटा दुःखको साँगु हो।
हजुर
यो साँगु बनाउँदाखेरि हामी सिक्किमले पनि चन्दा दिने, सुम्बुक लिन्तेनले पनि चन्दा दिने, यसरी अन्त हामी वारिपारी सबै अब सल्लाह गरेर बाँस किनेर, यसलाई तार किनेर, खाजा किनेर यो जहिले पनि सालमा एकचोटि हामी बनाउने गर्थ्यौँ।
हजुर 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 हजुर
त हिजो लगभग 3:30 बजीदेखि या 4 बजीभित्रमा यो अब सिक्किमको अब प्रशासनले नै भनेको अरे भन्ने हामी फोनमा पायौँ।
हजुर हजुर
तर यो अरे मात्रै हामी अब खुदै त्यो प्रशासनले पठाएको भनेर पनि हामी यो जान्दैनौँ हो।
हजुर।
फोनमा चाहिँ अब कतिवटाले हावा पनि लाउँछ, कतिवटा के पनि हुन्छ हो। र त्यो सुन्नमा आयौँ हामीले। त्यति बेला अब बात गर्नु खोज्दाखेरि यो सागु अब उनीहरूले काटेर त्यसरी गए।
भनेपछि नि यो साँगु के तपाईँहरूको गाउँले मतलब मान्छे एकदम बेसी गएर साँगु काटेको त होइन, कस्तो लाग्छ तपाईँ?
हामीले एकदम यो लकडाउनको चाहिँ पालन गरिरहेको छौँ आजसम्म।
हजुर
अब हामी जस्तै उता अब लगभग उहाँ जस्तै सिक्किमको अब आरबीहरू उनीहरू गार्ड बसिरहेको छ, हामी उहाँ छिरेका छैनौँ।
हजुर हजुर हजुर
हामी जस्तै अब उयो लक भएपछि हामी आफ्नै घरमा आफ्नै गाउँमा मात्रै हामी बसेका छौँ,
हजुर। भनेपछि तपाईँहरू पारी जानु भएको छैन यहाँबाट?
हामी गएको छौँ।
भनेपछि तपाईँहरू बजार भाउ जानु पर्दाखेरि जानुहुन्थ्यो यो पारिपट्टि? कस्तो थियो लकडाउन नहुँदा, कस्तो थियो के?
हामी लकडाउन नहुँदाखेरि चाहिँ अघि पछि पनि हाम्रो जस्तै यहाँको स्कुल टाढो हुनाले गर्दाखेरि हाम्रो यहाँका नानीहरू सिक्किम जाने गर्थे, लुङचोक, लुङयाम, सोमबारे, द्रन्दिन अहिले पनि वहीँ जाने गर्दैछन्।
हजुर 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 हजुर
अब यो लक नहुँदाको कुरा।
हजुर
अनि अघि पछि पनि यो पहिले यो 3 महिना स्टेक भयो, त्यति बेला पनि हामीलाई यो 3 महिना स्टेक हामीलाई थाहा भएन, सिक्किम खुल्ला थियो, हाम्रो सिक्किम एउटा छिमेकी हो र हामी सिक्किमै जाने गर्थ्यौँ।
हजुर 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 हजुर
र अहिले चाहिँ अब आएर यो साँगु चाहिँ अब के हिसाबले अब न हेपेको भन्नु कि न के हो कि यहाँबाट चोर मात्रै हिँड्छ कि यस्तो हिसाबले साँगु काटिएको छ।
हजुर। भनेपछि तपाईँ के अपिल गर्नु चाहन्छ, के भन्नु चाहनुहुन्छ?
अब यो चाहिँ अब जस्तै हामी पनि अब सिक्किमसँग हामी मिलमिलापै गर्नु चाहिँ चाहन्छौँ।
हजुर
अब सिक्किमलाई पनि हामी नराम्रो देख्दैनौँ, सिक्किमले पनि हाम्रो नानीहरूलाई अब शिक्षा दिइरहनु भएको छ हो।
हजुर
र सिक्किमलाई हामी अब यो साँगु काट्नेलाई पनि हामी टाइम पनि दिन जान्छौँ।
हजुर
अब यही 14 तारिकदेखि 15 तारिकदेखि स्कुल खोलिन्छ भन्दैछ, त्यति बेला त हाम्रा नानीहरू अब सबै सिक्किम जाने गर्छन्।
हजुर हजुर
र यो साँगु अब कसरी उनीहरूले बनाइदिनुहुन्छ कि के गरिदिनुहुन्छ त्यति नै हामी भन्छौँ।
हजुर। हस्, हुन्छ, धन्यवाद। नि विशेष नै तपाईँको नाम?
मेरो नाम सूर्य कुमार छेत्री।
हजुर, घर चाहिँ कता हो?
मेरो यहीँ लोहर लिङदेन पुच्छर गाउँ गर्सिङे।
भनेपछि यो पुलबाट कति टाढो छ, कस्तो छ?
त्यस्तै आधी किलोमिटर जस्तो टाढो छ।
हजुर, भनेपछि नि यो जुन चाहिँ साँगुबाट है तपाईँहरूको त मतलब दैनिक जीवनै यहाँबाट चल्थ्यो अरे भन्ने हामीले सुन्नुमा आयो, कस्तो के हो वास्तविक?
हजुर, हाम्रो सबै कुरा नै अब हामीलाई सिक्किमसँगै सम्बन्ध छ है।
हजुर
हाम्रो नानीहरू सिक्किममै पढ्छ है।
हजुर
हामी सौदापात हाम्रो अब यता हाट बजार टाढोले गर्दा सिक्किममै जान्छौँ र नातो सम्बन्ध पनि छ।
हजुर
हाम्रो इष्टमित्र पनि अब दमलिङ, सोमबारे है, मोङयाम, सुलङदङ सबै हाम्रो एउटा सम्बन्ध छ र हामी यो साँगुबाटै हामी जान्छौँ।
हजुर हजुर। भनेपछि नि यो जुन चाहिँ साँगु काटेको घटना प्रकाशमा आइरहेको छ कि के लाग्छ तपाईँहरूले, यो कानुनलाई उल्लङ्घन गरेको कारणले पो सिक्किमले काटेको हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर
कस्तो छ, के छ वास्तविकता?
हजुर, कानुनलाई त हामीले केही उल्लङ्घन त यताबाट त त्यस्तो भएको छैन, किनभने यो जुन लकडाउनलाई त हाम्रो जति अब हाम्रो बेङ्गलले चाहिँ एकदमै यसलाई चाहिँ होइन लकडाउनलाई चाहिँ एकदमै राम्रो पालन गरेको हामीले बुझिरहेको छ।
हजुर हजुर
हाम्रो गाउँ गाउँमा पनि हाम्रो मिटिङहरू भइरहेको छ होइन।
हजुर
जस्तै सिक्किममा मरौहरू हुँदा पनि हामी गएको छैनौँ, यहीँ पारिवारि हाम्रो मरौहरू हुँदाखेरि पनि हामी जानु पाएको छैनौँ होइन।
हजुर
हाम्रो समाजको एउटा नियम छ, एक्ट बनाएको छौँ है, त्यही आधारले नै हामी अब यसरी नै लकडाउन पालन गरिरहेका छौँ।
हजुर हजुर
र यो सिक्किम पुलिसले चाहिँ आइआरबीले चाहिँ खासै चाहिँ यो चाहिँ बदमासै गरेको हो, बदमास देखाएको हो जस्तो चाहिँ हामीलाई लाग्छ।
हजुर
किनभने उनीहरूले खासै गर्नुपर्ने कर्तव्य त होइन, आइआरबीले आफ्नो ड्रेस लगाएर गर्नुपर्ने त पारिपट्टि केम हालेर राम्रोसँगले ड्युटी गर्नु पर्थ्यो होइन।
हजुर
कोही आउजाउ गर्दैछ भने उनीहरूलाई सम्झाउने काम, बुझाउने काम गर्नु पर्थ्यो।
हजुर
तर यो चाहिँ मलाई यस्तो लाग्छ कि सिक्किमले चाहिँ बा सम्बन्ध पो बङ्गालसँग टुटाउन खोजेको हो कि, र यस्तो बदमासीहरू सिक्किममा छ नि जति पनि उनीहरूले गर्थ्यो भन्नेलाई यस्तो सानो सानो पुलहरूमा नगरेर ठुल्ठुलो हाइवेतिर गरेको भए चाहिँ उचित हुन्थ्यो कि बा है।
हजुर हजुर हजुर